बेफाइदा पनि छ हेर्नुहोस्, फाइदासँग के छ बेफाइदा पनि छ। के बेफाइदा छ भन्दाखेरि there is no proper understanding and management अरे। अब यसलाई कसरी कसरी सञ्चालन गर्ने र कसले सञ्चालन गर्ने भन्ने कुरो थाहा छैन अरे क्या अहिलेसम्म है। There is no proper understanding, यसको बुझाइ पनि थाहा भएन हामीलाई। यसको यो सम्बन्धी बुझाइ कस्तो कस्तो चाहिँ हाइब्रिडलाई के गर्ने हो, कस्ता कस्ता जनावरबिच चाहिँ हाइब्रिड गर्न मिल्छ भन्ने, कुन कुन बिरुवाको चाहिँ प्लान्टमा गर्ने हो भन्ने कुरो हामीलाई थाहै छैन। अनि यसलाई कसरी गर्ने हो त नि भन्ने कुरो थाहा भएन है, प्रोसेस पनि थाहा भएन। The price of product obtained from cross breeding is के हुन्छ अरे, लोवर हुन्छ अरे है। यसको के हुन्छ अरे भाइ बहिनीहरू, लोयर हुन्छ अरे। यसको प्राइस के हुन्छ अरे, लोयर। हेर्नु त, अब लोकल कुखुराको तुलनामा ब्रोइलर कुखुराको चाहिँ ब्रोइलरको के हुन्छ, मूल्य के हुन्छ, कम हुन्छ होइन र।
अँ, हुन्छ।
अनि लोकल भैँसीको तुलनामा विकासे भैँसीको चाहिँ प्राइस पनि के हुन्छ, कम्ती हुन्छ, त्यो भन्छ है यसले चाहिँ। अब there is a limitation in the sale of animals produce, यसको निश्चित मात्रामा लिमिटेसन छ, अत्यधिक भयो भने के हुन्छ फेरि हेर्नुहोस् त, बिक्री हुन्छ हुँदैन, लिमिटेसन मात्रै छ, निश्चित मात्रामा गर्न पाइन्छ भनेको छ। The chance of disappear or existence of pure breed increase. हेर्नुहोस् त, अब के हुन्छ अरे, एक्जिस्टेन्स भनेको चाहिँ अन्त्य हुने है। यदि हामीले हाइब्रिड ल्याइदियो भनेदेखि हाम्रो चाहिँ लोकल गाईहरू के हुन्छन् अरे, हराएर जाने चान्स पनि भयो नि त। लोकल कुराहरू चाहिँ के हुने भए, हराउने भए क्या, लोकल कुखुराहरू, लोकल भैँसीहरू, लोकल गाईहरू के हुने भए, हराएर जाने भए। हाम्रो के भन्छ, हाम्रो स्थानीय बिउहरू के हुने भए, हराउने भए, नयाँ नयाँ आउने भए। अब यसरी हामीले के के गरिन्छ हेर्नुहोस् त, के केमा गरिन्छ क्रस ब्रिडिङको इक्जाम्पल हेर्नुहोस् त। यो लाइगर भन्ने छ एउटा, अनि अर्को के छ टाइगन, अनि त्यसपछि बिफ्यालो, अनि त्यसपछि के छ जेब्रोइड, अनि म्युल, अनि पोम्याटो भनेको छ। हामीले यति पढ्न पर्ने हुन्छ भाइ बहिनीहरू, धेरै छन् तर हामीले पढ्न पर्ने चाहिँ liger, tigon, buffalo, zebroid, mule, pomato भन्ने छ। अब हेर्नुहोस् त, अब लाइगर भनेको के रहेछ हेर्नुहोस् है, it is hybrid animal. यो के हो अरे, एउटा चाहिँ यो चाहिँ छिमाक जनावर हो अरे, हाइब्रिड हो अरे चाहिँ। क्रस ब्रिडिङ मेल, यसमा क्रस ब्रिडिङ केमा के गरिन्छ भनेको जान्नुपर्छ है। Cross breeding male lion and female tiger अरे। यसमा चाहिँ केटा के हुँदो रहेछ नि, केटा लायन हुँदो रहेछ, केटी के हुँदो नि टाइगर हुँदो रहेछ है, केटी टाइगर हुँदो रहेछ। लायन र टाइगर बिच चाहिँ के अरे फर्टिलाइजेसन गराएपछि त्यसबाट चाहिँ लाइगर निस्किन्छ अरे। It is larger than parent. यसले हेर्नु बाबुआमा भन्दा चाहिँ यो के हुन्छ, ठुलो बनिदिन्छ अरे है, बाबुआमा भन्दा के हुन्छ, यो चाहिँ ठुलो बन्छ अरे। अनि it is के भन्छ, it's behave like कस्तो छ अरे, यसको बिहेभ चाहिँ लायनको जस्तो छ। बाबु जो भयो, बाबु जुन भयो नि त्यसै कस्तो बिहेभ हुँदो रहेछ नि त। अनि त्यो फिगरमा पनि हेर्दा त कस्तो देखिएको छ, यो चाहिँ लाइगर कस्तो देखिएको छ, लाइगर कस्तो देखिएको छ हेर्नुहोस् त। त्यो बडीको रङ चाहिँ आमाको आएको रहेछ होइन। अनि त्यसपछि बिहेभ कस्तो भएको छ फेरि बाबुको जस्तो भएको छ क्या है। इनब्रिडिङ र लाइन ब्रिडिङको प्रोसेस अप्नाइन्छ। इनब्रिडिङ भनेको त process of breeding to close relative in species that are normally outbreeding भनेको छ है। आउटब्रिडिङ भन्दा फरक खालको एकदमै एकदमै नजिक खालका सिसिरो हेर्नुहोस् त, हाम्रो एकदमै नजिक खालका चाहिँ के गरिन्छ हाम्रो चाहिँ ल हेर्नुहोस् त, ब्राह्मण ब्राह्मणको, गुरुङ गुरुङको, मगर मगरको हुन्छ कि छैन हाम्रो हो, आफ्नै स्पेसिसमा के गरिन्छ, ब्रिड गरिन्छ, फर्टिलाइजेसन गराइन्छ, बुझ्नु होला। The mating of individual or organism are closely related through the common ancestor. हाम्रै पुर्खाहरूसँग है, आफ्नै आफ्नै पुर्खाहरूसँग के गरिन्छ, म्याटिङ प्रजनन गराइन्छ, गर्भधारण गराइन्छ, त्यसबाट बच्चा जन्मिन्छन्। कस्तो जन्मन्छन्? सेमिन्स क्याट अनि ल्याब्राडोर रिट्रिभर डग्स भनेको रहेछ। It is called pure breed animals. यसबाट के निस्किन्छन्? शुद्ध नस्ल सुधार रहेछ नि, शुद्ध। In case the pure breed organism है, यसबाट चाहिँ वनस्पति कस्ता जन्मन्छ भन्दाखेरि उस्तै उस्तै खालका जन्मन्छन्, फरक जन्मँदैनन्। केही चेन्ज त आउँछ होइन र, मियोसिस सेल डिभिजन हुन्छ, केही चेन्ज त आउँछ, तर पुरै चेन्ज आउँदैन है। अब लाइन ब्रिडिङ भनेको के रहेछ हेर्नुहोस् त। लाइन ब्रिडिङ भनेको चाहिँ mating between the individual that are genetically different.
जानु पर्यो फेरि हेर्नुहोस् त, लाइन अलिक फरक जानु पर्यो अरे के पुरै फरक जानु पर्यो अरे। Are called the line breeding भनेको छ। The mating between the individuals that are genetically different are called line breeding. अनि reduce the pure breed animals. हेर्नु न, यसले के गरिदिन्छ? शुद्ध खालका हाम्रो चाहिँ लोकल गाई, लोकल भैँसीहरूलाई के गराइन्छ? यसले हटाइदिन्छ, सबै जर्सी र होलिस्टियन ल्याइदिन्छ यसले, होइन, मुर्रा भैँसी ल्याइदिन्छ। हेर्नुहोस् त, decrease transmitted disease genetically. अब यसले के गरिदिन्छ भन्दाखेरि वंशानुरूपमै सधैँ एउटै रोग लागिरहेको छ भने यसले के गरिदिन्छ? एक्सचेन्ज गरिदिन्छ। एक्सचेन्ज गरिदिएपछि के हुन्छ? त्यो हराएर जान्छ है त। पोलिनेसन भनेको छ, स्व परागसेचन भनेको छ है। अब प्लान्टमा चाहिँ परागसेचन दुई प्रकारको हुन्छ, हेर्नुहोस् भाइ बहिनीहरू। पोलिनेसन एउटा सेल्फ हुन्छ, अर्को के हुन्छ? क्रस पोलिनेसन हुन्छ। सेल्फ पोलिनेसन भनेको के रहेछ भन्दाखेरि स्व परागसेचन। मैले यहाँ एउटा फ्लावर बनाएको छु, हेर्नुहोस् त। एउटा मैले यहाँ के बनाएको छु हेर्नुहोस् त, फ्लावर छ। फ्लावरमा यो चाहिँ यसलाई के भनिन्छ? यसलाई स्टिग्मा, यसलाई के भनिन्छ? एन्थर, एन्थर भनिन्छ। हेर्नुहोस् त, the transfer of pollen from the anther of a flower to the stigma of same flower are called self pollination अरे। सुन्नुहोस् है, नभन्नु त, the transfer of pollen from the anther to the flower of the stigma अरे। The transfer of pollen from the anther to the flower of stigma of a same flower is called self pollination. एउटै फुलको परागकण त्यही फुलको स्टिग्मामा पुग्ने प्रोसेसलाई हामीले के भनिन्छ? स्वपरागसेचन भनिन्छ अरे। हेर्नुहोस्, सम क्यारेक्टर्स आइडेन्टिकल, केही मात्रै के हुन्छ? भिन्नता आउँछ। Mother plants but not all, केही मात्रै भिन्नता आउँछ तर पुरै के आउँदैन? भिन्नता आउँदैन। यसमा चाहिँ के हुन्छ? मियोसिस के हुन्छ? मियोसिस सेल डिभिजन हुन्छ नि त, त्यो कारणले हो। It helps to produce genetically identical plant, same plant. हामीले उस्तै खालको बिरुवा निकाल्न पऱ्यो, उस्तै खालको जनावर निकाल्न पऱ्यो भने के गरिन्छ? यस्तो खालको सेल्फ पोलिनेसन हुने भयो, होइन? सेल्फ पोलिनेसन उस्तै खालको चाहिँ बिरुवा निकाल्नको लागि के गरिन्छ? सेल्फ पोलिनेसन भयो। त्यसै गरेर क्रस पोलिनेसन भनेर हेर्नुहोस् त, the transfer of pollen from one plant to different plant of the same species. Species त त्यही हुन पर्यो, प्रजाति त्यही हुन पर्यो, हेर्नुहोस् त्यही अनुसारको मस्टार्डकै हुन पर्यो है। अब तरकारी हाम्रो चाहिँ बाली नालीको हुन्छ नि, त्यही अनुसारको हुन पर्यो। तर के हुन पर्यो? एउटा फ्लावरबाट अर्को फ्लावरमा जानु पर्यो। हाम्रो एउटा फ्लावरबाट के जानु पर्यो? अर्को फ्लावरमा जानु पर्यो। त्यसरी गयो भने यसलाई हामीले के भनिन्छ अरे? क्रस पोलिनेसन भनिन्छ। क्रस पोलिनेसन भनेको चाहिँ के हुन्छ भन्दा एउटा फुलको परागकण अर्को फुलको स्टिग्मामा पुग्ने प्रोसेसलाई के भनिन्छ? के भनिन्छ? क्रस पोलिनेसन भनिन्छ। Result in the genetic variation. यसबाट के आउँछ भाइ बहिनी हेर्नुहोस् त, फरक खालका चाहिँ के आउँछन्? बिरुवाहरू प्राप्त हुन्छ, जेनेटिक भेरिएसन आउँछ, के हुन्छ? परिवृत्ति आउँछ, परिवहन के हुन्छ? उत्परिवर्तन परिवृत्ति आउँछ।